निरन्तरता परम्परागत है। अब विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछुटोस्, केही नदोहोरियोस्।
अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्।
सगरमाथाको
तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन श्रम नीति, रोजगार नीतिको आवश्यकता हो।